नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरूको नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। र दर्शक महानुभावहरू, ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट समाधान दिने कार्यक्रमको माध्यमबाट मेरो प्रयास जारी छ। र यो कार्यक्रमलाई यो तपाईहरूले सबैले रुचाइदिनु भएको, सबैको चासोको विषय रहेको जुन कार्यक्रम छ, यो कार्यक्रमलाई जति सक्यो आफ्नो क्षमताले, विवेकले र ज्ञानले भ्याएसम्म यसलाई सुव्यवस्थित बनाऊ, अझै राम्रो बनाऊ, प्रभावकारी बनाऊ र तपाईहरूको बिचमा लगाउँ भन्ने मेरो कोसिस हो। र तदनुरूप मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। अब छिट्टै नै मैले यसलाई अझै सशक्त ढङ्गबाट अगाडि बढाउने सोच बनाएको छु र म युट्युबको माध्यमबाट पनि जति कार्यक्रमबाट सम्भव हुँदैन ती चिजहरू तपाईहरूलाई थप युट्युबको माध्यमबाट पनि मैले थप कार्यक्रमहरू यहाँहरू समक्ष पुर्याउने कोसिस गरेको छु। दर्शक महानुभावहरू, यहाँहरूले यो कार्यक्रमलाई जसरी मन पराइदिनु भएको छ, अब मलाई केही समय तपाईहरूको सहयोगको आवश्यकता छ। किनभने तपाईहरूको सहयोग के भने यो मेरो पंडितरुद्रगुरु.com, ज्योतिष पंडित रुद्रगुरु.com मेरो युट्युब च्यानल रहेको छ। यो च्यानल नयाँ सञ्चालनमा ल्याएको छु, मैले यहाँहरूलाई अनुरोध गरेको छु। नयाँ सञ्चालन यही युट्युबको माध्यमबाट अब म तपाईहरूसँग जोडिँदैछु। यो कार्यक्रम टेलिभिजनको जुन अहिलेको लाइभ कार्यक्रम छ यो पनि युट्युबमा रहनेछ र अरू पनि तपाईलाई यस्तै किसिमका कार्यक्रमहरू, ग्रह गतिहरूको परिवर्तन, ग्रहको गति परिवर्तन, राशि परिवर्तन, थान परिवर्तनमा पर्ने 12 राशिलाई तपाईहरू प्रत्येक व्यक्तिलाई, सम्पूर्ण दर्शकहरूलाई कस्तो किसिमको प्रभाव चेन्जिङ कति बेला आउँदैछ, कुन कार्य त्यो चेन्जिङको समयमा कुन कार्य कति बेला गर्ने, कस्तो कार्य नगर्ने, यी सम्पूर्ण चिजको सम्बन्धमा तपाईले सपोज मान्नुहोस् कहीँ लगानी गर्न, इन्भेस्ट गर्न तयारी गरिराख्नु भएको छ, गइराख्नु भएको छ, केही योजना केही प्रोग्राम बनाइराख्नु भएको छ। अब तपाईँको समय प्रतिकूल छ, तपाईँ त्यहाँ लगानी गर्दा तपाईँको लगानी डुब्ने सम्भावना प्रबल छ। त्यस्तो समयमा यदि तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको घर झिटी सम्पत्ति धरौटी राखेर लोन लिएर तपाईँले रिस्क लिँदै हुनुहुन्छ, फाइनेन्सियल जोखिम उठाउँदै हुनुहुन्छ, तर समय अनुकूल छैन भने तपाईँलाई त्यसले त्यो बिजनेसले, त्यो व्यवसायले डुबाइदिन्छ। तपाईँ विदेशको यात्रा गर्न खोजिराख्नु भएको छ, विदेशको लागि उपयुक्त समय छैन, तपाईँ इन्भेस्ट गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ, समयको बर्बाद गरिराख्नु भएको छ, सबै कुरोहरू तपाईँले दिमाग लगाउनु भएको छ, धन लगाउनु भएको छ, समय खर्चिनु भएको छ, अनि तपाईँ त्यहाँ गएर सफल हुने समय छैन भने त्यो तपाईँको दुःखको कारण बन्न सक्छ। सुखको अपेक्षा, सफलताको अपेक्षा गरेर तपाईँले योजना बनाउनु भएको छ, तर अगाडि त्यसको परिणाम दुःखदायी हुँदैछ। यो पक्का पनि तपाईहरूको लागि राम्रो होइन, कसैको लागि पनि राम्रो होइन। हरेक व्यक्तिले चाहेको हुन्छ म सफल बनौँ, म आफ्नो लक्ष्यमा पुगौँ, जीवनलाई सुखी तुल्याउँ। हरेक मानिसको प्रमुख लक्ष्य हो, प्रमुख ध्येय हो र उद्देश्य पनि हो। तर यदि समय तपाईँको प्रतिकूल छ, समयले तपाईँलाई साथ दिइराखेको छैन, प्रतिकूल समय छ, तर तपाईँले ती कार्यहरू गर्न गइराख्नु भएको छ, गरिराख्नु भएको छ भने तपाईँलाई त्यसले डुबाइदिन्छ, परिणाम नेगेटिभ आउँछ। अनि यस्तै तपाईँलाई समयको प्रत्येक दिनको ग्रहको स्थिति, प्रत्येक दिनको पञ्चाङ्ग, अनि ग्रहले कुन समयमा कसरी, जस्तो मान्नुहोस् कि 2.25 दिनमा चन्द्रमाको गति परिवर्तन हुन्छ, चन्द्रमा एक राशिबाट अर्को राशिमा प्रवेश गर्दछ। त्यसै गरी प्रत्येक ग्रह एउटा राशिमा, सूर्य एक महिना एउटा राशिमा गतिशील हुन्छ, एउटा राशिमा रहन्छ। त्यसै गरी प्रत्येक ग्रहहरू छोटो लामो समय आफ्नो आफ्नो ग्रह मतलब अलग अलग राशिहरूमा गोचर गर्दछन्। त्यो समय तपाईँको उपयुक्त अनुपयुक्त हुन सक्छ। अनि त्यो सम्पूर्ण चिजहरू तपाईँहरूबाट पुग्नको लागि, तपाईँलाई मैले समयको सूचना दिनको लागि, तपाईँ फलानु राशिको जातकको लागि आजको समय अथवा यो महिना यो हप्ता यस्तो छ भनेर मैले तपाईँलाई जानकारी पुर्याउनको लागि जसले मलाई विश्वास गर्नुभएको छ, मेरो कार्यक्रमलाई रुचाइदिनु भएको छ, मेरो फलोवर्सहरू हुनुहुन्छ, मेरा भक्तहरू हुनुहुन्छ, तपाईँहरूबाट मेरा हरेक जानकारीहरू ग्रहको परिवर्तनको, ग्रहको राशि परिवर्तन, थान परिवर्तन, वक्री अथवा मार्गी अथवा उच्च राशि, नीच राशि, पीडित, मृत, कुन अवस्थामा कुन ग्रहहरू छ, कति बेला चेन्ज हुँदैछ र त्यसको प्रभाव कस्तो छ तपाईँको लाइफमा भनेर मैले जानकारी दिनको लागि तपाईँ मसँग निरन्तर जोडिनु पर्दछ। जोडिनको लागि तपाईँहरूको मेरो र तपाईँहरूको बिचको तादात्म्यता प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिराख्नको लागि, तादात्म्यता बन्नको लागि, सम्बन्ध कायम रहनको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न आवश्यक छ। सब्सक्राइब गर्नुहोस्, अहिले भिजिट गर्नुभयो भने पनि, किनभने हाम्रो नेपालमा म्याक्सिमम अहिलेको समयमा सर्वेले देखाएको छ मात्रै 30% पपुलेसनले, अथवा जो हामी मिडिया हेर्दछौँ र टेलिभिजनमा मात्रै सबै मान्छे जम्मा 30%ले टेलिभिजन हेर्छौँ, अरू सबैले हातमा रहेका डिभाइसहरू र मोबाइलबाट धेरै जति मोबाइलहरूबाट हेर्ने गर्दछौँ, जोडिएका छौँ नेटमा। अनि तपाईँहरू जो जहाँ आफ्नो कार्यक्षेत्रमा हुनुहुन्छ त्यहाँबाट पनि मसँग जोडिएर सम्पर्क गर्नको लागि पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। बेल आइकनको घन्टी दबाउनुहोस्, सब्सक्राइब गर्नुहोस् अनि तपाईँ मसँग जोडिनुहोस्। मसँग जोडिएपछि मेरा प्रत्येक एपिसोडहरू तपाईँबाट अटोमेटिक पुग्नेछ अनि तपाईँ र म सधैँ जोडिनेछौँ। अनि तपाईँले त्यसमा त्यो कार्यक्रममा आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँहरूका कमेन्ट चाहिँ मेरो कमेन्ट बक्समा जम्मा हुनेछ, त्यसलाई मैले अध्ययन गर्नेछु र तपाईँहरूका जिज्ञासालाई मैले सम्बोधन गर्न सक्नेछु। दर्शक महानुभावहरू, त्यसैले गर्दा पनि मेरो यो नयाँ च्यानलको माध्यमबाट म तपाईँहरूसँग जोडिँदैछु। यो मेरो अनुरोध हो, तपाईँहरूको सहयोग चाहिएको छ। त्यसले गर्दा आजैबाट, अहिल्यैबाट पण्डित ज्योतिष रुद्रनाथ अधिकारी अथवा तपाईँले पण्डित ज्योतिष रुद्रगुरु.com यो युट्युब च्यानलमा जानुहोस्, लाइभ गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँ पनि जोडिनुहोस्, तपाईँका आफ्नालाई पनि मसँग जोडाउनुहोस्, ताकि तपाईँको र मेरो सम्बन्ध निरन्तर रूपमा अविच्छिन्न रूपमा बनिराखोस्। यो मेरो चाहना हो, अनुरोध हो तपाईँहरूसँग। र अब यसरी नै मैले ज्योतिषसँग सम्बन्धित यो च्यानलको टेलिभिजनबाट त्यो सम्भव भएन भने पनि ज्योतिषमा रुचि राख्ने तपाईँ जति दर्शकहरू हुनुहुन्छ, जति भक्तहरू हुनुहुन्छ, ज्योतिष सिक्न पनि चाहनुहुन्छ भने मैले 1 घन्टाको ज्योतिषको प्रशिक्षण कार्यक्रम पनि यही च्यानलबाट राख्ने सोच बनाएको छु। यदि तपाईँहरूले चाहना राख्नुभयो, इच्छा राख्नुभयो र मलाई म प्रतिको सद्भाव राखेर जोडिनु भयो भने तपाईँहरूले ज्योतिषको प्रारम्भिक ऊबाट सम्पूर्ण कुरो त सम्भव नहोला, तर पनि प्रारम्भिक ज्योतिषको ज्ञान मैले तपाईँहरूलाई दिनेछु, सुरु गर्नेछु। अनि तपाईँहरूले कमसेकम आफ्नो कुण्डली आफै हेर्न सक्ने, आफ्नो कुण्डलीको बारेमा जान्न सक्ने र सामान्यभन्दा सामान्य समस्यालाई पनि लिएर दौडिराख्न पर्ने नहोस्, चिना बोकेर दौडिराख्न पर्ने, डेट अफ बर्थ लिएर दौडिराख्न पर्ने त्यो परिस्थिति नआओस् तपाईँहरूलाई भन्नको लागि मैले ज्योतिषको क्लास पनि यसै च्यानलको माध्यमबाट चलाउने सोच बनाएको छु। तपाईँहरू पनि आफ्नो कुण्डली सामान्य लिएर सामान्य आफ्नो कुण्डली लिनुहोस् अथवा तपाईँको कुण्डली थाहा हुनु पर्यो तपाईँलाई, अनि तपाईँको चन्द्र कुण्डलीको आधारमा अथवा विभिन्न कुण्डलीहरू छन्, अनि लग्न कुण्डली, चन्द्र कुण्डलीदेखि राशि कुण्डलीदेखि लिएर गएर तपाईँको चाहिँ दशांश, द्वादशांश कुण्डली, नवांश कुण्डली, सप्तांश कुण्डली, देखि त्रिदशांश कुण्डली लगायत विभिन्न कुण्डलीको बारेमा पनि मैले जानकारी दिनेछु र त्यसको माध्यमबाट तपाईँले मेरो कुण्डली कस्तो छ र कस्तो अवस्था आउँदैछ मेरो भनेर आफ्नो कुण्डली अगाडि राखेर हेर्न सक्नुहुनेछ र आफ्नो कुण्डलीबाट अध्ययन सुरु गरियो भने अर्काको कुण्डली बुझ्न सकिन्छ। पहिला तपाईँले आफ्नो कुण्डली बुझ्न आवश्यक छ। त्यसले गर्दा यो क्लाससँग जोडिनको लागि ज्योतिषसँग केही ज्ञान प्राप्त भएका वा अरू प्रारम्भिक चरणबाट नै ज्योतिष ज्ञान हासिल गर्न चाहनुहुने, केही नलेज चाहनुहुन्छ भने पनि यो मेरो प्रयास रहनेछ। साथसाथै दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, यी चिजहरू पनि मैले समय समयमा जस्तो ग्रह चेन्ज हुन्छ, ग्रहको चेन्जिङको आधारमा तपाईँको कस्तो छ, कस्तो आउँदैछ त यो महिना, यो समय अथवा यो वर्ष अथवा यो हप्ता तपाईँको लागि कस्तो छ, शुभाशुभ, के के गर्ने के के नगर्ने, ती सम्पूर्ण कुराहरू लिएर म तपाईँसँग निरन्तर जोडिनेछु। निरन्तर तपाईँसँग मैले सम्बन्ध कायम गर्न चाहेको छु। दर्शक महानुभावहरू, त्यसरी तपाईँहरू मसँग जोडिनको लागि तपाईँहरूले निश्चित रूपमा पण्डित ज्योतिष रुद्रगुरु.com यसलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, आजैबाट बेल आइकनलाई दबाउनुहोस् ताकि तपाईँबाट नोटिफिकेसन आएर आजको प्रत्येक एपिसोडहरू तपाईँबाट आइपुगोस् र तपाईँको फुर्सदको समयमा तपाईँले अध्ययन गर्न अथवा सुन्न, जान्न र प्रतिक्रियाहरू केही छन् भने म समक्ष राख्नलाई सहज हुनेछ। अर्को चिज, फेसबुकको माध्यमबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। फेसबुकको माध्यमबाट पनि जोडिन सक्नुहुनेछ र तपाईँ दर्शकहरूको अर्को मेरो वेबसाइट जुन छ रुद्रनाथ अधिकारी.com जुन छ, यो मेरो वेबसाइट छ। डाक्टर रुद्रनाथ अधिकारी, DR Rudranath Adhikari, continue गर्नुहोस्, .com गर्नुहोस्, मेरो वेबसाइट छ। अनि जुन डिस्प्लेमा कन्ट्याक्ट असमा दिइराखिएको छ ती नम्बरहरूमा अथवा ती मेल आइडीहरूमा जहाँबाट पनि तपाईँ मसँग जोडिनुहोस्। जो स्वदेश अथवा विदेशमा हुनुहुन्छ तपाईँ इमेलको माध्यमबाट पनि मसँग जोडिन सक्नुहुनेछ। वेबसाइटमा जानुहोस्, लगइन गर्नुहोस्, आफ्नो म्यासेजहरू राख्नुहोस्, अपोइन्टमेन्ट लिनुहोस् अनि तपाईँको अपोइन्टमेन्ट हामीले निर्धारण गरिदिन्छौँ। त्यो तपाईँको अपोइन्टमेन्ट निर्धारण भएको समयमा तपाईँ मसँग भाइबरमा अथवा वाट्सएपमा, फेसबुकमा जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र आफ्नो भाग्य र भविष्यको सम्बन्धमा जानकारी लिन सक्नुहुनेछ। मैले यो सम्पूर्ण जानकारीहरू यहाँहरूलाई गरेँ अनुरोधका साथमा। यसरी तपाईँ र मेरो बिचको सम्बन्ध स्थापित हुनेछ, जुन सम्बन्ध निरन्तर रहिराखोस्। तपाईँहरूको स्नेह, तपाईँहरूको माया, तपाईँहरूको सद्भाव मसँग बनिराखोस्। र हप्ताको एक दिन चाहिँ जुन हुन्छ, कुन दिनमा मैले त्यो फिक्स गर्नेछु, रुटिन बनाउनेछु। हप्ताको एक दिन हिन्दीमा पनि प्राय गरेर हामी नेपालीहरू, म्याक्सिमम् नेपालीहरू हिन्दी बुझ्दछौँ र मेरा केही भक्तहरू इन्डिया लगायत बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा पनि हुनुहुन्छ जो हिन्दी भाषी हुनुहुन्छ। अनि उहाँहरूको जिज्ञासा छ कि कमसेकम गुरुजी हप्तामा एकपटक भए पनि तपाईँले हिन्दीमा कार्यक्रम चलाइदिनुहोस्, उर्दूमा कार्यक्रम चलाइदिनुहोस् भनेर पनि उहाँहरूको जिज्ञासाहरू मबाट आइराखेको छ। उर्दूमा कार्यक्रम चलाइदिनुहोस् भनेर केही पाकिस्तानका मित्रहरू जोडिनु भएको छ, उहाँहरूले पनि अनुरोध गर्नुभएको छ, हामी नेपाली बुझ्दैनौँ, त्यसले गर्दा उर्दूमा अथवा हिन्दीमा कार्यक्रम चलाइदिनु भयो भने हामीहरूको लागि धेरै सुगम हुन्थ्यो, सजिलो हुन्थ्यो भनेर उहाँहरूले पनि जिज्ञासा राख्नुभएको छ। र उर्दू हिन्दी भाषामा कार्यक्रम चल्यो भने उर्दू भाषीको लागि पनि धेरै सजिलो हुनेछ, बुझ्न सक्नुहुनेछ। र त्यसरी पनि म तपाईँहरूसँग जोडिने कोसिस गर्नेछु। र तपाईँहरू जो हिन्दी भाषीहरू हुनुहुन्छ, मेरो वेबसाइटमा जानुभयो भने हिन्दीमा नै आफ्ना समस्याहरू राख्नुभयो भने हिन्दीमा नै प्रत्युत्तर पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यी जानकारीका साथमा अब म आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। र दर्शकहरू आइसक्नु भएको छ, जोडिसक्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ।
अब मैले तपाईहरुलाई यी सम्पूर्ण तपाईहरुलाई सबैलाई मैले अनुरोध गरेँ। अब हाम्रो जुन दायाँपट्टि कर्नरमा लेखिएको छ स्टुडियो नम्बर, त्यो वास्तवमा कार्यक्रमसँग जोडिनको लागि अहिले लाइभ कार्यक्रममा आफ्नो जिज्ञासा राख्नको लागि केवल मात्र केवल त्यो नम्बरमा सम्पर्क गरेर मात्रै तपाईहरु जोडिन सक्नुहुनेछ र त्यो स्टुडियोको नम्बर रहेको छ। यहाँहरूलाई म मौखिक पनि भन्छु, त्यहाँ पनि यहाँहरूले देखिराख्नु भएको छ। नम्बर रहेको छ 014489962, 014489962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यो नम्बरमा सम्पर्क गरेर पनि तपाईहरू अहिले मसँग लाइभ कार्यक्रममा जोडिन सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै अब म कोही दर्शक आइसक्नु भएको छ, विलम्ब नगर्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को आउनुभयो? हेलो
गुरुजी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? तपाईँको फोनको आवाज अलिक कम आइराखेको छ है।
ए ल गुरुजी, म यहाँ मोरङबाट राम घिमिरे,
मोरङबाट।
रामप्रसाद घिमिरे।
रामप्रसादजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
यो मेरो आफ्नै बारेमा हो गुरुजी।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2049 साल
2049 साल
यो श्रावणको महिना 3 गते
श्रावणको
महिना,
3 गते होइन?
हजुर,
समय भन्नुहोस्।
बिहान तपाईँलाई 3 बजेर 58 मिनट।
दिउँसोको 3 बजेर
होइन होइन, बिहान बिहान बिहान,
बिहानको 3 बजे,
हजुर, 3 बजेर 58 मिनट।
3 बजेको बिहान, 3 गतेको बिहान होइन?
3 गतेको बिहान 3 बजेर 58 मिनट।
58 मिनट। जन्म कहाँको रह्यो तपाईँको?
जन्म सिराहा।
सिराहा।
हजुर,
तपाईँको शनिबारकै जन्म हो नि?
हो, शनिबार बिहानको जन्म हो गुरु।
हजुर, शनिबारको एएम है।
हजुर,
ल, अब मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु मित्र। तपाईँको समग्र भूत भविष्य वर्तमान तपाईँको कुण्डली कस्तो छ र कुण्डलीका दोषहरू के के छन्, समाधानको उपायहरू के के छन्, मैले डिटेलमा यहाँलाई भनिदिनेछु, ध्यानसँग सुन्नुहोला है।
हुन्छ हुन्छ गुरु।
अब तपाईँले दिएको इन्फर्मेसन अनुसार अहिले तपाईँको 27 वर्षको उमेर, 27 वर्षको समय, तपाईँ 27 पुगेर 28 वर्षको समय सुरु। अब कस्तो चलिराखेको छ भन्दा 40 वर्षसम्म तपाईँको यो अहिले अझै 3 महिनासम्म त बाँकी छ बृहस्पति, तर शनि प्रवेश गर्ने बेला भइसकेको छ। शनि तपाईँको लामो समयसम्म शनिको दशा सुरु हुँदैछ। शनि अष्टमा छ तर आफ्नै राशिमा छ। अनि यसले तपाईँलाई के के शुभ अवसरहरू प्रदान गर्नेछ, के के राम्रो छ, के के नराम्रो छ, त्यो पनि मैले डिटेलमा भन्दै नै छु। अर्कातिर सङ्कट पनि चलिराखेको छ तपाईँको। अब शनि र सङ्कटाको अवस्था तपाईँको राहुको पोजिसन तपाईँको कुण्डलीमा रहेको छ सप्तम स्थानमा। यो धनुराशिमा राहु रहेको छ सेभेन्थ हाउसमा। यसले तपाईँको पारिवारिक जिन्दगीमा, म्यारिड लाइफमा अथवा प्रेम प्रसङ्ग रिलेसनमा अलिकता कडुवापन ल्याउनेछ, विच्छेदात्मक अवस्था सिर्जना गर्नेछ र यसले लग्नलाई पनि प्रत्यक्ष प्रभावित तुल्याउनेछ र तपाईँलाई अलिकता भ्रमित बनाउनेछ, दिग्भ्रमित बनाउनेछ, कार्यक्षेत्रमा असमञ्जस्यताको अवस्थाहरू सिर्जना गराउनेछ र विशेष गरी पारिवारिक जिन्दगी, रिलेसन, म्यारिड लाइफमा यसले प्रभावित तुल्याउनेछ भने तपाईँलाई घर परिवारबाट टाढा पुर्याउनेछ। विदेशको योगहरू एकदम राम्रो बनेको छ तपाईँको कुण्डलीमा। विदेशको लागि प्रयास गर्नुभएको छ, रोकिराखेको छ भने अब मार्ग प्रशस्त गर्नेछ यसले अनि विदेश पुर्याउनेछ। विदेश पुगेर मात्रै होइन, तपाईँ विदेशमा सफल हुने मान्छे हो, विदेशको कार्यहरू गर्नुहोस्। प्राविधिक क्षेत्र तपाईँको लागि राम्रो छ, ब्याङ्किङ वा प्राविधिक क्षेत्र तपाईँको लागि राम्रो छ, इन्जिनियरिङ विषय तपाईँको लागि राम्रो हो र ब्याङ्किङ क्षेत्र पनि तपाईँको लागि राम्रो छ। तर तपाईँले शनि सङ्कटाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गरेर विदेशको यात्रा सुरु गर्नुभयो भने निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले तपाईँको राशिको स्वामीको जुन पोजिसन छ, तपाईँको कुम्भ राशि, कुम्भ राशिको लर्ड्स पनि शनि नै हो। 8 9 को भाग्यस्थानको दाता, भाग्यदाता पनि शनिदेव नै स्वराशि त केन्द्र त्रिकोणको ग्रह बनिराखेको छ।
तपाईँलाई धनको कमी हुँदैन, मेहनत जरुर गराउँछ। मेहनतबाट तपाईँ कहिल्यै पनि विचलित नहुनुहोस्, निरन्तर मेहनत गर्नुहोस्। अनि कुटुम्बबाट अलिकति धोका हुने सम्भावनाहरू कुटुम्बबाट देखिन्छ। सूर्य र शुक्रसँगै रहेको छ द्वितीय भावमा। वाणीमा तपाईँले संयमता ल्याउनुहोस् अनि वाणीद्वारा नै तपाईँले अरूको मन जित्ने कोसिस गर्नुहोस्। यो गर्नुभयो भने तपाईँलाई अलिकति यो पिसाब, युरिन, किडनी, पत्थरी सम्बन्धीको समस्या, यौनजन्य समस्याहरू, केही स्किनको प्रब्लमहरू, चिसोबाट प्रभावित तुल्याउने, मम्मीलाई रोगी गराउने यस्तो किसिमको कुण्डली हो तपाईँको। र यसको लागि तपाईँले अलिकति शुक्रको उपाय गर्नुपर्नेछ। शुक्रलाई उच्च बनाउनको लागि, अष्ट शुक्रको उपाय गर्नको लागि तपाईँले गौको सेवा गर्नुहोस् र कन्या केटीहरू अथवा सौभाग्यवती युवतीहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस्, सद्भाव राख्नुहोस् र प्रेमको दृष्टिले उहाँहरूलाई एकदमै इज्जतको दृष्टिले हेर्नुहोस्। महिलाहरूसँग एकदम माता, दिदीबहिनी, चेलीबेटीको भाव राख्नुहोस् र उहाँहरूसँग जति तपाईँले सद्भाव राख्नुहुन्छ, प्रेमपूर्ण ढङ्गबाट तपाईँले व्यवहार गर्नुहुन्छ, तपाईँको भाग्य चम्कनेछ, तपाईँको जीवनमा लग्जरियस लाइफ तपाईँको स्थापित हुनेछ। र जुन शनिको दृष्टि शुक्रमा, शुक्रको दृष्टि शनिमा, मित्र दृष्टि परिराखेको छ, यसले पनि तपाईँलाई निकै सुख सम्पन्न बनाउनेछ। मात्रै तपाईँले केयर गर्नुपर्ने ठाउँ छ म्यारिड लाइफ। तपाईँको डिफ्रेन्ट कास्टमा म्यारिज हुने सम्भावना हो, कुण्डली हो र त्यसले पछि विच्छेदात्मक अवस्था सिर्जना गर्न सक्छ। त्यसले गर्दा कुण्डली म्याच गरेर मात्रै तपाईँ विवाह गर्नुहोस्, विवाह बन्धनमा जानुहोस्। समग्रमा कुण्डली राम्रो छ, सङ्घर्षपूर्ण समय आएको छ, तर सङ्घर्षद्वारा नै तपाईँले सफलताको शिखर चुम्ने कुण्डली छ। अनि तपाईँले एउटा सम्भव भयो भने निलमको औँठी, राम्रो ओरिजिनल निलमको औँठी तपाईँले दायाँ हातको माझी औँलामा धारण गर्नुहोस् शनिबारको दिन। अनि दैनिक शनिबार हनुमान चालिसा सके दैनिक गर्नुहोस्, नभए पनि शनिबारको दिनमा हनुमान चालिसा सङ्कटमोचनको पाठ गर्नुहोस्। शनिबार काग कुकुरलाई खाना दिने गर्नुहोस्। यो गर्नाले तपाईँको भाग्यस्थानमा भाग्यदाता शनिदेव मेहरबान हुनुहुन्छ तपाईँमाथि र तपाईँको भाग्यले चार चाँद लगाउनेछ, जिन्दगी सफल बन्नेछ। र यसरी तपाईँले मैले दिएका उपायहरू गर्नुहोस्, निश्चित रूपमा तपाईँ भाग्यशाली हुनुहुन्छ। सङ्घर्षपूर्ण तर सफल जिन्दगी छ तपाईँको। अनि अलिकति पेटको समस्या, कन्स्टिपेसनको प्रब्लम अनि पाइल्सहरूको समस्याहरू देखिन सक्छ। शनिको यो उपायहरू गर्ने। शनिबारको दिनमा तपाईँले फलामे भाँडामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर पिपलको फेदमा राखिदिनु होला। यो गर्नाले तपाईँको पेटको कब्जियतको प्रब्लमहरू समाप्त हुनेछ र समय उपयुक्त नै आउँदैछ। शनिले भाग्य दिँदैछ, भाग्य प्रदाता शनि, शनिकै दशा वा तपाईँलाई नसोचेको सफलता, अपार सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर अलिकति विचारलाई शुद्ध राख्नुहोला, कर्मलाई शुद्ध राख्नुहोला, किनभने धर्मस्थानको शनिले तपाईँलाई धार्मिक बन है, भगवानप्रति आस्था राख, दुखी दरिद्रीको सेवा गर भनेर अलिकति यम नियममा बस भनेर शनिदेव दण्डाधिकारी हो, तपाईँलाई औँलो उठाउन सक्नुहुन्छ। त्यसमा विचलित नहुनुहोला, खरो उत्रिनुहोस्, निश्चित रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो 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 हेलो, सायद फोनमा केही डिस्टर्बेन्स भएको छ या डिस्कनेक्ट भयो। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हजुर नमस्कार गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कैलालीदेखि नारायण रिमाल बोलेको।
ए नारायणजी, कसको बारेमा जान्न चाहनुभयो आज?
म आफ्नै बारेमा हो गुरुजी।
ए कैलालीतिर कतिको हेर्नुहुन्छ टेलिभिजन?
राम्रो चलिरहेको छ गुरुजी।
तपाईँ टेलिभिजनको नजिक हुनुहुन्छ भने अलि पर जानु होला है, अलि डिस्टर्ब होला तपाईँ।
हजुर म छैन गुरुजी, टेलिभिजन नजिक छैन।
ए ल, तपाईँको जन्ममिति र समय दिनुहोस्।
38/12/2।
38?
38/12/2।
38/12/2।
अनि राति 12 बजे।
सोमबार हो?
हजुर, सोमबार।
अनि 12 बजे नै त कोही पनि जन्मिँदैन हौ।
राति 12 बजे। अब हजुर ज्योतिषीले अब आमाबुवाले त्यही गराएको छ, अब मैले।
अनि बुवा मम्मीले नै 12 बजे नै भन्नुभएको छ त?
हजुर, चिट्ठामा पनि त्यही छ गुरुजी।
जन्म तपाईँको कैलाली नै हो?
होइन, जन्म असम हजुर।
अच्छा, म हो?
हजुर।
अब मैले तपाईँको कुण्डली निकालिसकेको छु मित्र, अब ध्यानसँग सुन्नुहोस् तपाईँको कस्तो छ अहिलेको समय, अनि तपाईँको यो 38 वर्षको समय कस्तो छ र कति नेगेटिभ छ कति पोजिटिभ छ, समग्र कुण्डली कस्तो छ मैले डिटेलमा भनिदिनेछु।
हजुर। गुरुजी मेरो एउटा कुरा मैले जान्न चाहेको, विदेशको यात्रा अनि के सम्बन्धी मेरो राम्रो छ त्यो कुराहरू भन्नुपर्ने हजुर।
ए ल ल, अब तपाईँको अहिलेसम्म निकै अप्ठ्यारो समयहरू पार गर्ने म उसमा पुगिसक्नु भएको छ, बोर्डरमा पुगिसक्नु भएको छ। वृश्चिक राशि तपाईँको 7.5 दशा सकिन लागेको छ है। अनि अलि केही समय धैर्य राख्नुहोला, 7.5 दशा सकिने बेला भएको छ।
हजुर।
मित्रगिरी शुक्र छ, बारम्बारले हेरेको छ, धनको अभाव रहँदैन तपाईँको। र तपाईँको माताजीको स्वास्थ्य कस्तो छ?
हजुर,
माताको मम्मीको स्वास्थ्य कस्तो छ?
म आमाको स्वास्थ्य पनि राम्रो छैन हजुर। कहिलेकाहीँ अब खुट्टामा के अरे यो निनाउ जस्तो आउने, मतलब अब झुमझुमाउने अनि खुट्टा चलाउनु नहुने यस्तो खालको छ गुरुजी।
हो, नसाको समस्या, खुट्टाहरूको समस्या, किनभने शनि र मङ्गल सँगै फोर्थ हाउसमा मातृस्थानमा रहेको छ। मम्मी सधैँ रोगी रहने, आज एउटा भोलि अर्को पर्सि अर्को, अलग अलग प्रकृतिको समस्याहरू देखिने र कहिले पनि मम्मी सन्चो हुनुहुन्छ भनेर भन्न नपाउने अवस्था छ। अर्को चिज तपाईँको मामलीतिर केही न केही नोक्सान र समस्याहरूको सङ्केत देखिएको छ। चिसोबाट तपाईँ अलिकति सतर्क रहनुपर्ने छ, चिसोले सताउँछ। अनि अब वर्तमान दशाको अवस्था तपाईँको 42 वर्षसम्म शुक्रको दशा चलिराखेको छ। दिदीबहिनीको सुखमा न्यूनता देखाएको छ, चेलीबेटीको सुखमा न्यूनता देखाएको छ तपाईँको कुण्डलीले। अर्कातिर 40 वर्षसम्म भ्रामरी छ। अब भ्रामरी यो 2 वर्ष बाँकी छ। आमाको अपरेसनहरू गराउनु पर्ने अथवा आमालाई हार्टको समस्याहरू पनि देखिन सक्ने अथवा केही अपरेसनहरू गर्नुपर्ने, नसाको पेटको समस्याहरूबाट पनि उहाँलाई अलिकति पीडा हुने यो सङ्केत देखिएको छ। लग्नमा तपाईँको राहु छ, राहु आफ्नै राशिमा रहे तापनि तपाईँलाई पनि अलिकति टाउको समस्याहरू भने विद्यमान रहन्छ। स्वास्थ्य अवस्था, अब तपाईँको आर्थिक अवस्था अहिलेसम्म तपाईँको समय 35 वर्षदेखि अहिलेसम्मको समय जिगज्यागको समय चलिराखेको छ। कुनै पनि कार्यहरू सफलताहरू तपाईँको हात लागिराखेको छैन। तर तपाईँले आफ्नो बुद्धि र विवेकलाई नगुमाउनु होला। बृहस्पति र तपाईँको जुन छ यो बुद्धि स्थानको, विद्यास्थानको, ज्ञानको स्थानको मालिक शुक्र हो। शुक्र मित्रगिरी भएर रहेको छ। तपाईँको विदेशको योगहरू बनेको छ। आफ्नो विवेकलाई नगुमाउनु होला। विवेकद्वारा नै कार्य गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। अनि तपाईँले शुक्रको लागि, आठौँ शुक्रको लागि उपाय ध्यानसँग सुन्नुहोला। तपाईँले 800 ग्राम तरुल अथवा जिमिकन्द यसलाई चाहिँ सेतो कपडामा लपेटेर 800 ग्रामको नै टुक्रा होस् र त्यसलाई सेतो कपडाले लपेटेर केही दक्षिणा समेत राखेर तपाईँले शुक्रबारको दिन देवीको मन्दिरमा चढाइदिनु होला। र तपाईँले जहिले पनि जे काममा निस्किँदाखेरि पनि पर्फ्युमहरू, इत्तरहरू, सुगन्धित चिजहरूको प्रयोग गर्नुहोला। अनि तपाईँको सूर्य बलि छ, राजयोग बनेको छ, दुई दुईटा हंस राजयोग बनेको छ, महापुरुष राजयोग बनेको छ। विचलित नहुनुहोस्। अहिलेको अवस्था आर्थिक समस्या, मानसिक वितृष्णा, पारिवारिक क्लेश र कलह, यो अवस्थाहरू सिर्जना हुने, श्रीमान श्रीमतीको बिचमा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना हुन सक्दछ। वैवाहिक जीवन त्यति धेरै सुखपूर्ण देखिएको छैन। तपाईँको भावनालाई बुझ्ने श्रीमती पाउनु भएको छैन। लभ म्यारेज गरेर पनि पछुताउनु पर्ने ग्रह छ तपाईँको। तर अब जे त भयो यसलाई हामीले अरू गर्न सकिँदैन। माङ्गलिक दोषको निवारण गर्नुहोस्। अनि तपाईँले घट विवाह आदि गरेर पुत्लासँग विवाह गर्ने अथवा घट विवाह गरेर माङ्गलिक दोष तपाईँले निवारण गर्नुहोस्।
र शुक्रबारको दिन यो मैले भनेको जुन जिमीकन्द अथवा तरुलहरू चढाउने तपाईँले जुन देवीको मन्दिरमा भनेको छु त्यो गर्नुहोस्। र तपाईँको राशि अनुसार तपाईँले एउटा मुगाको औँठी कम्पलसरी लगाउनुहोस्। यसले आमाको स्वास्थ्यमा अनुकूलता आउनेछ, जग्गा जमिन भूमि भवन वाहनको सुख हुनेछ र विदेशको यात्रा सुगम हुनेछ। विदेशको लागि प्रयास गर्नुहोस्। यो ग्रहको उपाय गरेर विदेशको लागि प्रयास गर्नुभयो भने तपाईँको रोकिएको विदेशको कार्यहरू बाटो खुल्नेछ र मार्ग प्रशस्त हुनेछ। तपाईँले एउटा शुक्रबारको दिन काँसको ढलोटको कटौरामा घिउ राखेर सके गाईको घिउ राख्नुहोस् र आफ्नो त्यो घिउमा आफ्नो छाया हेरेर सङ्कल्प गरेर दक्षिणासहित कुल पुरोहितलाई बोलाएर दान गराइदिनु होला। तपाईँका रोकिएका सम्पूर्ण कार्यहरू सफलतातिर अगाडि बढ्नेछन् र तपाईँको पारिवारिक आर्थिक अवस्थाहरू समाप्त हुनेछ, आर्थिक अवस्थाहरू सुदृढ हुनेछ, निर्धनताको अवस्थाहरू समाप्त हुनेछ, माताजीको स्वास्थ्यमा प्रतिकूलता समाप्त हुनेछ र स्वास्थ्य लाभ हुनेछ छिट्टो नै। यी उपायहरू गर्नुहोस्, तपाईँको भाग्य चम्कनेछ। केन्द्रवर्ती ग्रह रहेको छ तपाईँको र शनि तपाईँको भाग्येश पनि हो र शनिको अवस्था अलिकति पीडित अवस्थामा रहेको हुनाले यसको मैले दिएका उपायहरू गर्नुहोस्, निश्चित रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
हजुर नमस्ते। तपाईँ टिभीबाट अलिकति टाढा बस्नुहोस् है म्याम। कहाँबाट को बोल्नुभयो?
हजुर, म महेन्द्रनगरबाट हो, निर्मला, कञ्चनपुर महेन्द्रनगरबाट।
कहाँबाट? कञ्चनपुरबाट, महेन्द्रनगरबाट। अब यति टाढाबाट फोन लगाउनु भएको छ, तपाईँ टेलिभिजनको रेन्जबाट अलिकति बाहिर बसिदिनु होला, तपाईँको फोनमा अलिकति डिस्टर्बेन्स आइराखेको छ। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले? हेलो हेलो, आदरणीय दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। मैले अनुरोध गरिराखेको छु, प्रत्येक पटक मैले भनिराखेको छु, तपाईँहरू जब फोन लाग्दछ परिवारको बिचमा बसेर हेरिराख्नु भएको छ भने तपाईँहरू परिवारलाई टिभी हेर्न दिनुहोस्, फोन लिएर अलि फोनको रेन्जभन्दा बाहिर बसिदिनु होला। तपाईँ त्यही टिभी रुममा बसेर टिभीको नजिकमा बसेर मसँग सम्पर्क गर्नुभयो भने तपाईँसँगको जुन सम्पर्क संवाद हो त्यो प्रभावित हुन्छ, डिस्टर्ब हुन्छ र सम्पर्क सम्बन्ध विच्छेद हुन्छ। टेलिफोनको सम्पर्क विच्छेद भयो भने तपाईँ यति मुस्किलसँग फोन लागेको छ, म पनि तपाईँको कुण्डली रिड गरेर केही भनिदिउँ भनेर मेरो लक्ष्य हो। तपाईँलाई सन्तुष्टिको लेभलसम्म समाधानका उपायहरू दिएर तपाईँका जिज्ञासाहरूलाई भनिदिउँ, जानकारी दिउँ र सन्तुष्टि दिलाउँ, मेरो प्रयास हो। तपाईँको पनि जान्ने उत्कण्ठता छ तपाईँसँग, तर हाम्रो संवाद राम्रो हुन सक्दैन। त्यसले गर्दा फोन टेलिभिजनबाट अलिकति पर अलि पर बसेर सम्पर्क गरिदिनु होला। कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, म काठमाडौँबाट आसमा पौडेल।
ए आसमाजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो बारेमै गुरु, म आफ्नै बारेमा।
ए तपाईँको जन्ममिति र समय दिनुहोस्।
म 54 साल 7 महिना 21 गते।
54 साल 7 महिना
21 गते, कार्तिक 21 गते।
21 गते
हजुर, दिउँसो 12 बजे।
दिउँसो 12 बजे। तपाईँको जन्म कहाँको हो?
काठमाडौँ नै हो गुरु।
काठमाडौँ नै हो।
हजुर।
तपाईँको बिहिबारको जन्म हो नि होइन?
हजुर हजुर, बिहिबार हो।
बिहिबारको जन्म हो र तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको रहेको छ, मैले कुण्डली निकालिसकेको छु, तपाईँको रहेको छ मकर राशि है।
हजुर, मकर राशि।
मकर राशि, भोज लक्ष्मी अथवा भोजकुमारी इत्यादि नाम हुन्छ तपाईँ।
भोजकुमारी, भोजकुमारी छ गुरु।
भोजकुमारी हुन्छ। चिसोले तपाईँलाई धेरै सताउँछ है।
हजुर गुरु।
गलाको समस्या, चिसोको समस्या एकदमै धेरै हुन्छ। तपाईँको मम्मीलाई पनि यो चिसोको अस्थमा आदिको समस्याहरू देखिन सक्दछ। तपाईँको कुण्डलीमा आसमाजी कालसर्प योग, आंशिक कालसर्प योग छ। दाजुभाइको सुखमा अभाव देखिएको छ तपाईँको।
हजुर।
हजुर।
अनि तपाईँको माङ्गलिक पनि छ। माङ्गलिक ग्रह रहेको हुनाले तपाईँको प्रेम प्रसङ्ग रिलेसनहरूमा अलिकता विवाद आउने, लङ टर्म नचल्ने यस्तो छ। त्यही भएर कुण्डली जुराएर मात्रै विवाहको लागि सोच्नुहोला। अनि तपाईँले मेडिकल विषयहरू लिनुभयो भने एकदमै राम्रो हो।
हजुर।
तपाईँले म्यानेजमेन्ट लिनुभयो,
हजुर, म्यानेजमेन्ट लिएर पढेको।
तपाईँले त मेडिकल विषय लिनुपर्ने थियो, विषय तपाईँले आफ्नो अनुकूलको विषय अलि लिनु भएन। मेडिकल विषय लिएको भए एकदमै राम्रो हुन्थ्यो। अहिलेको बेला तपाईँको वर्तमान दशाको अवस्था 27 वर्षसम्म राहुको दशा चलिराखेको छ। राहुको अवस्था तपाईँको अष्टम स्थानमा सूर्यको राशिमा राहु रहेको छ। यसले तपाईँलाई अलिकता टाउको दुख्ने समस्याहरू एकदमै बनाउन सक्छ, दाँतको समस्याहरू हुन सक्दछ। र यसको लागि राहुको अनि सपना एकदमै सपनाहरू बिग्रिने, यस्तो सपनामा सर्पहरू धेरै देखिने यस्तो सम्भावनाहरू रहन्छ। अनि तपाईँले यो राहुको स्वस्ति शान्तिहरू गर्नुपर्ने देखिन्छ। राहुको 18,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउन आवश्यक छ, नत्र तपाईँलाई अलिकता मन अशान्त भइराख्ने, खिन्नता हुने, मलाई बुझ्ने, मेरो भावनालाई बुझ्ने त कोही पनि छैन फ्यामिलीमा पनि भनी जस्तो अलिकता नैराश्यता, तपाईँ आफैमा सेन्सिटिभ मान्छे हो, आफैमा सेन्सिटिभ मान्छे हो। अनि त्यसमा पनि राहुको दशा रहेको छ अष्टम स्थानको। योबाट यसको उपायहरू गर्न आवश्यक छ। 23 वर्षसम्म भद्रिका छ, तदुपरान्त तपाईँको उल्काको दशा चल्नेछ। र जुन राहु र उल्काको कम्बिनेसन जुन बनेको छ यो नेगेटिभ छ। तपाईँको ठिक्क क्यारियर बनाउने बेला विवाह, शिक्षा, क्यारियर, रोजगारी यी सबै चिजमा अगाडि बढ्ने बेलामा अलि नेगेटिभ ग्रहहरूको प्रवेश हुँदैछ। एउटा चलिराखेको छ, अर्कोको प्रवेश पनि 23 वर्षबाट सुरु हुन्छ। त्यसले तपाईँलाई अलिकता दुखी तुल्याउला, कार्यक्षेत्रमा असफल बनाउला। यसको लागि समयमा नै तपाईँले उपाय गर्नुहोला। र तपाईँले एउटा गोमेदको औँठी धारण गर्नुभयो भने निकै राम्रो हुनेछ। अर्को तपाईँले सिसाको टुक्राहरू, 8वटा सिसाको टुक्राहरू लिनुहोस्। शनिबारको दिनमा तपाईँले नदीमा लगेर यसलाई विसर्जन गरिदिनुहोस्, अथवा एउटा काँचको कटोरामा, काँचको भाँडामा, सिसाको कटोरामा जौलाई भर्नुहोस् र तपाईँले कुल पुरोहित अथवा साधु सन्तलाई दक्षिणा समेत राखेर, अझै कालो कपडा पनि भयो भने कालो वस्त्र पनि दान गर्नुहोस् र दक्षिणा समेत राखेर श्रद्धासँग दिनुहोस्, राहु शान्त हुनेछ। अर्को चिज तपाईँले यो राहुको शान्तिको लागि र सफलता प्राप्त गर्नको लागि तपाईँले अर्को पनि मैले एउटा उपाय भनिदिनेछु, ध्यानसँग सुन्नुहोस्। अब तपाईँले चण्डालहरूको लागि, कोडीहरूको लागि, अन्धाहरूको लागि भोजन गराउनु शनिबारको दिन, अथवा भैरवको मन्दिरमा गएर 108 जोर बत्ती बालिदिनु होला, भैरवको पूजा गर्नुहोला, तेल चढाउनु होला भैरवको मन्दिरमा। यो गर्नुभयो भने पनि राहु शान्त हुनेछ। र तपाईँको सबैभन्दा बौद्धिक लेभल उच्च हो, विचार उच्च छ तपाईँको, वाणीमा कटुता आउन सक्दछ, अलि धैर्य राख्नुहोस्, चाँडै नर्भस नहुनुहोस्, निराश नहुनुहोस्। अनि तपाईँको अझै थप जानकारीहरू लिन चाहनुभयो भने हाम्रो माछापोखरी बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय छ, त्यहाँ आएर थप जानकारी लिन सक्नुहुनेछ। र तपाईँको अहिलेको समय कुण्डली तपाईँको भाग्यशाली कुण्डली छ, गजकेशरी योग पनि छ, सूर्य बलि छ, तर टाउको प्रब्लम, चिसोको समस्या रहन सक्छ, मन खिन्नता, उदासीनता धेरै हुन सक्छ, नैराश्यता बनाउन सक्छ। योबाट बाहिर निस्किनको लागि अघि मैले केही उपायहरू भनेको छु। र तपाईँको लग्न जुन छ मकर लग्न र मकर राशि नै भएको हुनाले तपाईँले के गर्नु पर्यो भने ब्यागन, जुन बैगनी कलरको नै ब्यागन सेतो मतलब हरियो पनि हुन्छ, त्यसलाई नभएर बैगनी कलरको नै ब्यागनलाई चाहिँ त्यो भेन्टालाई तपाईँले नुनमा लपेटेर अनि गाईलाई, काली गाईलाई यो भेन्टा खुवाइदिनुहोस्। यो गर्नाले पनि तपाईँको लग्नाधिपतिले पनि सुख दिन्छ र भाग्य पनि चम्कन्छ र राहुको प्रभाव पनि समाप्त हुनेछ। यो उपायहरू गर्नुहोस्, देख्नुहोला तपाईँले चमत्कारिक परिवर्तन पाउनुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। थप जिज्ञासा भयो भने हाम्रो कार्यालयमा आएर सम्पर्क गरेर थप परामर्श लिन सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्थेँ। समय अब आजको ज्योतिष दर्पण कार्यक्रमको समय करिब सकिएको सङ्केत पाइसकेका छौँ। दर्शक महानुभावहरू, यस्तै नयाँ कार्यक्रमहरू, धेरै नयाँ टिप्सहरू, जीवन सफल बनाउने अकाट्य सूत्रहरू र फर्मुलाहरू लिएर म उपस्थित हुनेछु, जसले तपाईँको जीवनलाई असफलतादेखि सफलतातिर डोर्याउन सकोस्, सफलताको द्वार, सक्सेसको द्वार खुलोस् तपाईँको जीवनको, मेरो चाहना हो। तपाईँ जोडिराख्नुहोस्। मैले अघि पनि निवेदन गरेँ, तपाईँहरू सबैजनाले जति दर्शकहरू टेलिभिजन हेरेर बसिराख्नु भएको छ, मेरो पण्डित ज्योतिष रुद्रगुरु .com मेरो युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, लाइक गर्नुहोस्, आफ्ना मित्रहरूलाई, साथीहरूलाई र इष्टमित्रहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि म त्यो एउटा लेभलमा पुगेर नियमित रूपमा तपाईँहरूसँग जोडिराख्न सकौँ, नयाँ नयाँ रोचक र ज्ञानवर्धक विषयहरू लिएर तपाईँहरूसँग जोडिराख्न सकौँ। मेरो यो निवेदनका साथमा आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू मसँग जोडिराख्नुहोस् र यो कार्यक्रमबाट धेरैभन्दा धेरै तपाईँहरू दर्शकहरूले लाभ उठाउन सक्नुहोस्। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।